रमेश सर नमस्कार।
नमस्ते।
हिजोदेखिको हाम्रो जुन झापादेखि यो सन्दकपुरसम्मको ट्रेकिङको विषयमा तपाईँबाट मैले थोरै समीक्षाको आशा गरेँ सर।
ट्रेकिङको लागि एउटा अलिकति सानो पूर्व तयारी गर्नु जरुरी हुन्छ, नभए हामीलाई दुःख पर्छ है।
हजुर
ट्रेकिङ गर्नको लागि अब कति 2 घन्टा, 4 घन्टा, 8 घन्टा, कति घन्टा गर्ने हो त्यो पहिला आफूले पूर्व तयारी गर्ने, प्लानिङ गर्ने हो।
हजुर हजुर
त्यही अनुसारको हामीले अलिकति ड्रेसअपहरू, अब चाहिने ब्यागहरू गर्ने।
हजुर हजुर हजुर
सबभन्दा पहिलो चाहिने भने ट्रेकिङको लागि चाहिने अनिवार्य चाहिने जुत्ता हो। जुत्ता यो ट्रेकिङ सुज नै हुनुपर्छ, यो एकदम कम्फर्टेबल छ। यो गोल्ड स्टारको एउटा सस्तो जुत्ता 2200-2500 पाउँछ, त्यो जोगाड गर्नु होला।
हजुर हजुर पाउँछ,
तपाईँले डाउन ज्याकेट र लाइट, भित्रबाट धेरै लुगा नबोक्नु होला है।
लाउनु पर्यो। हजुर
एउटा डाउन ज्याकेट, भित्रबाट हाइनेक, अनि हल्का ग्लोभ्स, हावा नछिर्ने ग्लोभ्स है, सानो क्याप, यो जुन लगाएको चाहिँ मफलर यति नै हो।
हजुर हजुर ग्लोभ्स, नछिर्ने ग्लोभ्स, हजुर हजुर
र सानो एउटा क्यारी ब्याग, ट्रेकिङ ब्याग बोक्नु होला यति।
हजुर त्यति बोक्यो भने सजिलो, केही बोक्नु पर्दैन।
तपाईँले अरू केही सामान बोक्नु पर्दैन। यहाँ तपाईँको पर्स, वालेटहरू, चार्जरहरू बोक्नु होला, ब्रस पेस्टहरू बोक्नु होला।
बोक्नु होला,
अरू कुनै सामान यहाँ आएर तपाईँ ड्रेसअप गर्ने, चेन्ज गर्ने भन्ने सोच्नु पर्दैन। एक सरो लुगा लाउनु आउने हो, भित्रबाट एउटा भित्री ट्र्याक लाउनु होला, एकदम इनफ।
बस इनफ हो है।
धेरै सामान बोकेर हेभी क्यारी नगर्नु होला।
यात्राको समीक्षा गरिदिनुहोस् न।
एकदम यात्रा हाम्रो अलिकति बाटोहरू त डिफिकल्टिज नै थियो है। तलबाट हामी सबभन्दा पहिला हामी जौबारीमा बाइक राइडिङमा आयौँ है।
हजुर हजुर
जौबारीबाट हामी त्यहाँबाट हाम्रो ट्र्याकिङ सुरु भएको छ।
हजुर
त्यसपछि हाम्रो तल यो हाम्रो कालपोखरीसम्म हाम्रो वान नाइट स्टे नै भयो भनौँ, त्यहाँसम्म आयौँ हामी।
कालपोखरी।
लगभग मोटामोटी 4-5 घन्टा कति यात्रा भयो। अनि बिहान कालपोखरीबाट हामी यहाँ आउँदाखेरि राति 3 बजेबाट मोटामोटी हामीले यात्रा सुरु गऱ्यौँ होला।
हजुर
यहाँ 6 बज्दा हामी मोटामोटी आइपुगेका थियौँ, 3 घन्टा जति नै लाग्यो।
हजुर
ठ्याक्कै 3 घन्टामा हामी यहाँ ठ्याक्कै सन्दकपुर आइपुग्यौँ।
हजुर हजुर
मोटामोटी हाम्रो ट्र्याकिङ भनेको 8-9 घन्टाको मोटामोटी एभरेज ट्र्याकिङ रह्यो। यतिको लागि हामी हिँड्न सकिन्छ एकदमै।
समग्रमा हामीले सोचे जस्तै ट्रेकिङ भयो।
हामीले सोचे जस्तै प्लानिङ अनुसारै भयो। तर अनावश्यक लोडहरू बोक्ने, झोला बोक्ने, के गर्ने कामहरू एकदमै पटक्कै नगर्नु होला। एकदम लाइट, सिङ्गल सानो ब्याग, क्यारी ब्याग, यो टाइपको सजिलो, कम्फर्टेबल, आफूलाई कम्फर्ट राख्ने, हिँड्न सजिलो हुन्छ।
सिङ्गल आउनु। हजुर हजुर एकदमै एकदमै। हजुर
यात्रा चाहिँ अलिकति कठिन नै हो।
हजुर
फेरि त्यसमाथि पनि हामी चाहिँ अब ट्रेकिङ मोडबाट आयौँ।
हजुर
अब गाडीमा भन्दा पनि हिँडेरै जाउँ भन्ने किसिमको एउटा नयाँ एक्सपिडिसन, नयाँ एक्सपिरियन्स लिन चाह्यौँ। त्यो भएको कारणले गर्दाखेरि अलिकति हिँडाइ चाहिँ अलिकति गाह्रै हो होइन।
हजुर हजुर
तर त्यो हार्ड कोर त्यस्तो हिँडाइको बावजुद पनि यहाँ आइसके पछाडिको यहाँको जुन माउन्टेनको जुन भ्यूहरू देखियो, जुन यो कञ्चनजङ्घा होइन हरूको भ्यू देखियो, सनराइजको जुन एउटा भ्यू लिन पाइयो बिहान, यसले चाहिँ सबै थकानहरू चाहिँ साँच्चै नै बिर्साउँदो रहेछ।
हजुर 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 रमेश सरले भने जस्तो है,
त्यो किसिमको चाहिँ अनुभूति प्राप्त भयो।
हामी फेरि भोलिका दिनमा फेरि आउँछौँ, यही टिम हामी फेरि पनि यो ठाउँमा आउनेछौँ है त है।
फेरि आउन सक्छौँ हामी, आउन सक्छौँ।
हवस् त सर, धन्यवाद।
हस्, धन्यवाद।
कस्तो अनुभव रह्यो तपाईँलाई?
अहिलेसम्म हामी यहाँ आइपुग्दाखेरि बाटोको जुन यात्रा चाहिँ एकदमै कष्टकर भयो। केही दुईजना हाम्रो साथीहरू, 9जना साथीहरूमध्येमा दुईजना साथीहरू बाटोमा बस्नु पर्यो, उहाँहरूले यात्रा गर्न सक्नु भएन। हामी सम्भवतः हामी 9जनामा 7जना हामी यहाँ अल्टिमेटली आइपुग्यौँ। र यहाँ आइसके पछाडि बाटोमा देखेको जति पनि हामीले भोगेका दुःखहरू, कष्टहरू थिए, जुन एउटा कठिन यात्राको बावजुद पनि हामी यहाँ आइपुग्यौँ। यहाँ आइपुगिसके पछाडि हामीले जुन यहाँको दृश्य अवलोकन गर्न पायौँ, घाम उदाएको नजिकै आँखा अगाडि कञ्चनजङ्घा हिमाल, सगरमाथा दृश्य होइन हामीले हेर्न पाउँदाखेरि हामीले यो सबै दुःख, यो हाम्रो यो थकान, हिजोदेखिको थकान चाहिँ हामीले बिर्सिएका छौँ। त्यो समीक्षा गरिदिनुहोस् न।
रमाइलो यात्रा भयो मदन सर।
हजुर
अब हामीहरूको योजना नै हामीले जौबारीसम्म बाइकमा आएर त्यहाँबाट ट्रेकिङ गर्ने भन्ने योजना थियो।
हजुर हजुर
र हामी अलिकति ट्रेकिङ गर्दा अप्ठ्यारो त हुन्छ नै, यो पहाडको बाटो अप्ठ्यारो बाटोमा, तैपनि यसका अप्ठ्यारोको बावजुद पनि अब हामीले यो चाहिँ अहिलेको यो सनराइज यहाँ देखिने यो हिमाल भयो होइन, अब यहाँको नेपालको चाहिँ लोभलाग्दो यो दृश्यहरू भयो।
हजुर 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 हजुर
अब नेपालमा पनि चाहिँ एकदमै लोभलाग्दा यस्ता ठाउँहरू छन्। अब यस्ता ठाउँहरूको हामीले दृश्य अवलोकन गर्न पायौँ र त्यसमा हामीले हिजोदेखि भएको थकानलाई चाहिँ एकदमै यो दृश्य अवलोकन गरिसके पछाडि चाहिँ हामीले भुलेका छौँ। एकदम रमाइलो ठाउँ छ।
मलाई एउटा यो दृश्य यहाँ हामी आइरहँदाखेरि हाम्रो नेपालले चाहिँ नेपालको भूमि नचिनेको र इन्डियाले चाहिँ चिनेको विषयलाई पनि भनिदिनुहोस् न कस्तो।
सही हो। जस्तो अब नेपालका नेताहरू नै अब उनीहरूले चाहिँ यस्तो ठाउँमा जस्तो अब एकदम सुगम ठाउँमा, जस्तो दमक जस्तो ठाउँमा, इटरी जस्तो ठाउँमा उनीहरूलाई भ्यू टावर चाहिन्छ हाम्रो नेताहरूलाई होइन।
चाहिन्छ यहाँ चाहिँ टावर।
अब यो ठाउँमा चाहिँ त्यसै पनि यहाँनिर चाहिँ टावर नचाहिने ठाउँमा यहाँ चाहिँ राम्रो राम्रो भ्यू हामीले चाहिँ हिमालको दृश्य हामीले हेर्न सक्छौँ, सनराइजको दृश्य अवलोकन गर्न सक्छौँ, सनसेटको राम्रो दृश्य अवलोकन गर्न सक्छौँ। यस्तो ठाउँमा चाहिँ कमसेकम बाटो गाडी जानेसम्म, फोर विलरसम्म जानेसम्म बाटो चाहिँ राम्रो क्लियर गरिदिने हो भनेदेखि यो चाहिँ आन्तरिक पर्यटन, बाह्य पर्यटनको लागि पनि एकदमै राम्रो ठाउँ बन्न सक्छ यो ठाउँ होइन।
किन जानु?
ट्रेकिङ अब मैले सोचेभन्दा चाहिँ धेरै अब चाहिँ डिफिकल्टिज नै भयो किसिम ट्रेकिङ चाहिँ होइन।
अनि हामी त्यहाँ कुन चाहिँ गर्ने अब हामी चौबारी हिँड्न आँटेको।
हजुर
अब हामी जुन जौबारी भन्ने ठाउँसम्म त बाइक राइडिङमै आयौँ। जौबारीबाट जुन हामी तल चाहिँ तपाईँको गैरीबाँस भन्ने ठाउँसम्म आयौँ हिँडेरै।
हजुर
गैरीबाँसदेखिको जुन उकालो चढेर फेरि हामी यता कालपोखरीतर्फ जब हामी लाग्यौँ, त्यो 4 घन्टाको बाटो चाहिँ अत्यन्तै कष्टकर थियो।
फेरि आइसकेको
तर कष्टकर भए पनि त्यसलाई हामीले अत्यन्तै एक्साइटिङ बनायौँ होइन।
त्यो बुढा त्यसले भन्नु नि यार।
हामीले बाटोमा चिया खायौँ, नास्ता गऱ्यौँ, रमाइलो गऱ्यौँ, गीत गायौँ, नाच्यौँ होइन। त्यस्तै त्यस्तै बिताउँदै हामी चाहिँ कालपोखरीसम्म आयौँ। र सबभन्दा रमाइलो पक्ष कालपोखरीदेखि यहाँ जुन सन्दकपुरसम्मको यात्रा, यो चाहिँ अत्यन्तै एक्साइटिङ भयो। हामी 5 बजी, 3 बजी उठेर 4, 5, 6 बजी बज्दा नबज्दै यहाँको हामीले सनराइज भेट्यौँ। यो खुसीको कुरा, हामीले सनराइज भेट्छौँ जस्तो लागेको थिएन, तर हाम्रो साथीहरूको एउटा टिम स्पिरिटको कारणले होइन हामीले यहाँ सनराइज भेट्न हामी सफल भयौँ है। आफूले जानिराखेको बुझिराखेको ठाउँ जाउँ, रमाइलो गरौँ, यही एक्साइटिङ मोमेन्टहरूलाई पनि हामीले चाहिँ महसुस गरौँ भन्ने हिसाबले तपाईँहरूको एउटा टिमवर्कमा होइन, एउटा होस्टेमा हैँसे गर्दै हिँड्न नसकेको साथीहरूलाई पछाडिबाट पुसअप गर्दै ब्याकअप दिँदै होइन, हाम्रो विष्णु सर, रमेश दाई लगायत है, चित्राङ्गद सर, उज्जवल लगायत सबैको एउटा
जति गर्यो हिजो गरियो भयो। अब केटाहरूलाई चाहिँ हामी।
छोटो छोटो धेरै होला।
सरसहयोग र चाहिँ एउटा भावनात्मक सपोर्टले हामी यहाँसम्म आयौँ र ट्रेकिङको लागि धेरै कुरा तयारी गर्नुपर्ने रहेछ भन्ने एउटा महसुस भयो।